बाबाजी फेरि बिहान कति बजे उठ्नुहुन्छ अरे?
म ठ्याक्क 12 बजे उठ्ने।
भनेपछि बेडमा कतिखेर जाने त्यो फेरि?
8 बजे बेनीमा।
बेड भने सुत्न कतिखेर जाने?
सुत्ने त 8 बजे सुत्ने, 12 बजे उठ्ने।
8 बजे सुत्न जानुभयो, 12 बजे निद खुल्यो।
अनि त्यहाँबाट अनिखेरि अब टोइलेट सोइलेट गयो, यताउता गयो, धुपबत्ती गऱ्यो।
हजुर।
अनि एक कप कफी खायो।
हजुर।
अनि त्यहाँबाट अनिखेरि अनि हिँड्ने अनिखेरि।
अनि भनेपछि 1:45 बजीतिर त्यहाँबाट निस्किनु भयो।
निस्किन्छु।
तल बेनी जानलाई, तल यो देवघाट भयो, जलेश्वरबाट तल।
बेनी जानलाई। तल।
को घाटमा जानलाई।
अब पहिला सङ्गममा बसिन्थ्यो, अब अहिले त अब गङ्गाजी माथि आउनु भएको छ, त्यसले सङ्गम भएन। तर भए पनि अब दुईतिर मिसेपछि सङ्गमै भन्नु पऱ्यो।
हो। सङ्गमै भयो। 2 बजे त्यहाँ सङ्गममा पुग्नुहुन्छ।
सङ्गममा पुग्ने, तर के भने आत्माहरू चाहिँ नि कराउँछन्, तर त्यो एट्याक गर्नु चाहिँ कोही पनि आउनु सक्दैन।
अब त्यहाँ कोही मानिस पनि कोही जाँदैन।
कोही पनि हुँदैन। म छिटै एक्लै एक्लै हुन्छ।
कोही अरू जन्तु जनावर पनि हुँदैनन्।
हुँदैन। म बाँदर चाहिँ हुन्छ, बाँदर चाहिँ नि आधा किलो चना खान्छन्।
ए।
म त्यो टर्च बालेर ओर्लिया देखेपछि हुर्र सबैजना ओर्लिन्छन्।
ए।
आधा किलो चना खान्छ। अनि त्यहाँ उनीहरू आफ्नो बाटो लाग्छन्, अनि आफू गङ्गातिर गइन्छ।
अनि हजुरले त्यहाँ ध्यान कति बेर गर्नुहुन्छ अरे?
म त्यस्तै 35-40 मिनटसम्म बस्छु।
35-40 मिनट ध्यान पूजा यताउता जप तपमा बस्नुहुन्छ।
बस।
त्यही सङ्गम भनेको जलकै नजिक घाटमा।
जललाई स्पर्श भएन भने मलाई सन्तोक लाग्दैन।
जलमा स्पर्श भएर ध्यान गरेर बस्नुहुन्छ।
भएर बस्नु
बिहान 2 बजेदेखि।
बिहान 2 बज्दाखेरि म पुगिसकेको हुन्छु।
अनि अरू केहीले डराउनु दिँदैन?
होइन, तर त्यस्तो आत्माहरू त हुन्छ, तर आत्माहरू मेरो अगाडि आउँदैन।
देखिन्छ कि देखिँदैन त्यो आत्मा?
आत्माहरू त कहाँ देखिन्छ, अब आवाज मात्रै आउने हो नि।
हो, अरू भूत प्रेत जस्तो भन्न देखिन्छ
त्यो भूत प्रेत त्यही त फेरि आत्मा भन्ने त्यही त हो नि।
त्यो देखिने होइन त्यो?
देखिने होइन, उनीहरूको अब आवाज आउँछ।
कस्तो आवाज आउँछ?
अब उनीहरूको अब कुन रूप लिएको छ त्यही रूपमा आवाज आउँछ नि।
भनेर हजुरलाई बोलाउने खालको आवाज आउँछ कि?
होइन, पछाडिबाट खासा खुसु गर्छन्, जिस्काउनु खोज्छन्, तर अगाडि आउनु सक्दैन। मेरो अगाडि चाहिँ अरू नै हुन्छ, अरू नै भएपछि तिनीहरू अगाडि आउनै सक्दैन।
हजुरको अगाडि कोही अरू नै बसेको हुन्छ।
अरू नै हुन्छ।
त्यो भनेको के हो? त्यो अझै बुझ्न मिल्छ त्यो कुरो भनेको के हो?
अब उनीहरू आएको हुन्छ।
जसलाई तप गरिएको छ।
जसलाई खोजेको छ त्यो उनीहरू आएको हुन्छ।
ढुक्क छ हजुरलाई त्यसरी बसेर उनीहरूसित बसेर त्यो गरेको छु भने।
अब बस्दाखेरि अब म पूजा गर्छु, धुपबत्ती गरिसकेपछि घन्टी बज्छ, अनि उहाँहरूले पाठ गरिदिनुहुन्छ।
उहाँहरूले पाठ गरिदिनुहुन्छ।
पाठको आवाज आइरहन्छ त्यहाँ। अनि घन्टी बज्छ, घन्टी बजिसकेपछि अनि त्यहाँदेखि आफूले अनिखेरि जप गर्न थालेपछि अनि त्यो घन्टीहरू रोकिन्छ।
त्यो घन्टी कसले बजाउँछ?
उसैले बजाउँछ, अरू कसले बजाउँछ? प्रेतले त बजाउन सक्दैन।
जो अगाडि बसेको छ उसैले घन्टी बजाउनु पर्यो।
अब उनीहरूले अब त्यो आउँछ त्यसरी।
यो त अलौकिक कुरा रहेछ नि त्यहाँ त।
के के छ, के के छ त्यहाँ, तर खोज्न पर्छ, भेटिन्छ।
के अरूले प्रयास गरिरहेछन् पछाडिबाट, अरू आत्माहरूले चिच्याउने गर्ने यताउता गरिरहेछन्, त्यसले केही असर गरेन।
त्यही केही डिस्टर्ब गर्दैन।
त्यो दिनदिनै हुन्छ त्यस्तो कि कहिलेकाहीँ मात्रै हुन्छ?
कहिलेकाहीँ चाहिँ नहुने हो त हुन्छ, त्यो दिनदिन हुन्छ। त्यो त बस्ने मसानै हो नि, हामी गएर बस्ने
मसान घाटै हो।
मसानै हो। त्यहाँ समाधिहरू राखेको हुन्छ, गइराखेको हुन्छ।
अच्छा, म
यस्तै छ संसार, यस्तै हो। आफू
दैनिक उस्तै खालको अनुभव पाउनुहुन्छ कि दैनिक फरक खालको अनुभव हुन्छ हजुर?
फरक फरक आउँछ, फरक आउँछ,
फरक फरक आउँछ। हजुरको अगाडि बस्ने पनि फरक फरक आउँछ।
फरक आउँछ। गङ्गाजीबाट दृश्य आउँछ, त्यो नि फरक आउँछ। तलै सङ्गममा पुग्दाखेरि त दृश्य पनि आउँछ कोही बेला।
दृश्य आँखैले देखिने गरी।
आउँछ, हुन्छ।
हजुरहरूको बातचित पनि हुन्छ?
हुँदैन।
ए।
प्रश्न सोध्ने आएको गएको देखिन्छ।
तर आएको गएको चाहिँ देखिन्छ। त्यही
कोही आएर हजुरका सामने बस्यो, अगाडि बस्यो भन्ने अनुभव पाउनुहुन्छ
हजुर, आफूले ध्यान गर्दाखेरि सबै वरिपरि अनुभव भइरहन्छ,
ध्यान गर्दाखेरि। भनेपछि त्यहाँ एक्लो महसुस भएन।
हुँदैन। म यता जाँदा नि एक्लो हुन्न,
यहाँबाट झर्दै तस पनि
घरबाट निस्किँदाखेरि नै म एक्लो हुन्न।
कि कसैले साथ दिएको जस्तो अनुभव हुन्छ
होइन, मलाई त्यो प्रतिबिम्ब आइरहन्छ कि हजुरको, हिँडेपछि प्रतिबिम्ब आइरहन्छ,
त्यहाँबाट हिँडेपछि जो यो त अचम्म रहेछ।
प्रतिबिम्ब आउँछ।
अनि उसैको साथ लागेर हिँड्न पाइयो आफू।
त्यसमा मलाई अनिखेरि केही जस्तो पनि लाग्दैन।
भनेपछि कोही जाम भने पनि अब डरको त कुरै आएन, किनभने साथमा त्यस्तो चिजहरू भयो। जता बसे पनि जति राति गए पनि केही भएन।
मलाई त्यो त्यस्तो केही कन्फ्युज हुँदैन।
अनि उहाँहरूले घन्टा बजा, घन्टा त हजुरले लिएर जानुहुन्न नि यहाँबाट त,
घन्टाहरू लिएर गएको हुँदैन, पुस्तक हुँदैन। पुस्तक त उहाँहरूले गरिदिएको आउँछ, आवाज आउँछ,
उहाँहरूले पुस्तक पढेको आवाज आउँछ।
आवाज आउँछ, घन्टी बजाएको आवाज आउँछ। अनि आफूले जप गर्न थालेपछि अनि त्यो रोकिन्छ।
के अचम्म। त्यसपछि आफ्नो काम सकियो, आयो, बिदाबादी भयो,
अनि आफ्नो सबै सकेपछि त अनि त्यहाँ फेरि केही पनि हुँदैन।
केही पनि छैन। त्यो गर्दा लगभग 45 मिनट 1 घन्टाको समय, 3 बजीसम्ममा यी सबै कामहरू सक्नुहुन्छ बिहान।
3 बजे घन्टा बज्दाखेरि यहाँ माथि आइपुगिसकेको हुन्छ।
हजुरलाई के नामले यहाँ बोलाउँछन् यहाँ देवघाटमा?
मलाई भट्ट भन्छन्, भट्ट भन्छन्।
भट्ट,
अब मेरो यो नाम भनेर मैले प्रचार गरेको छैन।
भट्ट बाबा भट्ट। यो त अलौकिक कुरा, धेरै हामीहरूको समाजभन्दा त बाहिरको कुरा आयो नि त, हामीहरूले त सोच्न पनि नसकिने कुरा आयो।
यस्तै हो। अब पहिला पहिला थिएन, अब अहिले केलाउँदै जाँदाखेरि छ भन्ने कुरा भेटियो।
सन्यास लिने बित्तिकै हजुरले सन्यास लिएको कति वर्ष भयो अरे?
मैले लिएको म 81 वर्ष भयो भनेपछि 6 वर्ष चान्चुन भयो।
6 वर्ष भयो। सुरुमा हजुरले सन्यास लिँदाखेरि जो यस्तो अनुभव उतिखेरै सुरु भयो कि धेरै वर्ष लाग्यो त्यस्तो अनुभव आउनलाई?
होइन, म उता आएपछि 1 वर्ष बसेँ। त्यहाँबाट अनिखेरि मलाई अनिखेरि ध्यानमै आएको। आउँदाखेरि मैले त्यो सालमा मैले लिइनँ, नलिएपछि अर्को सालमा चाहिँ अब त 76मा लागिस्, अब चाहिँ योभन्दा बढी समय छैन भनेर अनिखेरि उहाँले दिएर जानुभयो। अनि त्यहाँ त्यसको कर्मकाण्ड चाहिँ नि ब्राह्मणहरू राखेर मैले गरेँ।
सन्यास दिनलाई पनि त्यस्तै खालका कहीँबाट आएर दिनुभयो हजुरलाई कि कोही व्यक्तिले दियो सन्यास?
व्यक्तिले होइन, उहाँले नै दिएर गएको, उहाँले नै सन्यास बनाएर गएको मलाई,
उहाँले चाहिँ सन्यास दियो त्यही ध्यानमा बस्दा?
त्यहाँ ध्यानमै दिएर गएको। अनि यहाँ मधुसूदन स्वामीले पोहोर उहाँले अनिखेरि तँलाई यसपालि म गुरु पूर्णिमा म तँलाई यसपालि मन्त्र सुनाइदिन्छु भनेर भनेको थियो। पहिला हुन्छ भने, हुन्छ भनेपछि त्यो दिनदेखिबाट मलाई निराकारले तँलाई गुरु नै चाहिँदैन, तैँले किन गुरु खोजेको, तँलाई गुरु नै चाहिँदैन भनेपछि अनि आफै पछाडि हट्यो। तँलाई गुरु चाहिँदैन भन्नुभयो। अनि नभएपछि अनि मैले छोडेँ।
त धेरै माथिको कुरा हो नि त, धेरै माथिको, हामीहरू जस्ताले त जान्न बुझ्नै नसकिने कुरा रहेछ।
छ हजुर, केलाउनुपर्छ, छ नभएको
प्रयास गर्ने पनि हुँदो रहेछ।
प्रयास गर्नु पऱ्यो। तर के भने भएन भनेर मन माऱ्यो भने त भएन, तर गर्दै गएपछि त्यो दिन भेटिन्छ।
सबैलाई त्यस्तो पनि नभएको होला नि त, त्यो पनि त।
तर हजुर के भने त्यो बस्ने आकार प्रकार नै बनाइदिनु पऱ्यो। हुनुहुन्छ त, हुन त हुनुहुन्छ, तर उहाँलाई त्यो बस्ने वातावरण बनाइदिनु पर्यो।
उहाँलाई आउने बस्ने वातावरण आफूले बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो।
त्यो भनेको मनको कुरा त होला।
मनको कुरा सफा गरिदिनु पर्यो। के होइन?
हो, पहिला आफ्नै भित्र सफा हुनु पर्यो।
हुनु पर्यो। मलाई यसरी चक्रवर्तीमा ओहो बाबा अब त यो कालो कपडा लाउनु नआउने भनेर भनेको थिएँ। अनि त्यति बेला मलाई दिएको थिएन। अनि मैले के भने, यसले केही पनि गर्दैन माताजी, तर भित्रको चाहिँ नराखिदिनुहोस् है, फेरि यो बाहिरकोले के पनि गर्दैन भने नाजवाफ हुनु।
जस्तो कपडा लगाए पनि बाहिरका हो।
बाहिरको उसले त केही फरक परेन नि, तर भित्र चाहिँ हुन भएन।
परेन। अब बाहिर राम्रो लाउने, भित्र अरू छ भने त काम लागेन।
भएन।
गाह्रो त्यही छ कि?
हजुर,
हामी जस्तालाई गाह्रो त्यही छ नि त।
छैन हजुर, गाह्रो छैन।
गाह्रो छैन?
पछि लाग्न के गाह्रो, पछि लागेपछि पाइहाल्यो।
सफा गर्न कि?
सफा गर्ने त अब बिस्तारै सफा भइ गइहाल्छ।
समयले पनि बनाउला त्यस्तो।
समयले बताउँछ। आफूले त्यो गर्दै गएपछि त अनि यो बाटो जायो भने त्यो बाटो त अराउने उसैले हो नि, बाटो बनाइदिने त उसैले हो नि।
उसैले।